र मैले हिजो हाम्रो मायाबीको निर्माता निर्देशक कलाकारहरूको इन्टरभ्यू नै हेरेको थिएँ, सायद तिमीहरूको पनि हेरेँ होला होइन। त्यहाँ उहाँहरूले पनि स्वीकार्नु भएछ, मायाबीमा चाहिँ होइन दर्शक आएन, अलिक खडेरी पऱ्यो भन्ने हेरिरहेको थिएँ होइन। त्यो सुन्दा एकदम दुःख लाग्छ, किनभने म पनि यही क्षेत्रमै छु होइन। फिल्म चल्यो भने होला अहिले म अलिकति फिल्ममा अभिनयमा अलिकति टाढा होला, तर फिल्मकै सपोर्टमा म पनि जहिले पनि आइरहने रहेको हुन्छु होइन। त्यो कारणले फिल्महरू चलेन भन्दाखेरि जहिले पनि दुःख चाहिँ लाग्छ कि म चाहिँ किन जुनसुकै फिल्म पनि चलोस् भनेर होइन, आफूले गर्ने सहयोग पनि आफ्नो तर्फबाट सबैलाई गरिदिने रहेको हुन्छु। यो ऊ भन्ने नै छैन, मैले चिन्दै नचिनेका कैयौँ फिल्मको मैले पब्लिसिटी हानिदिन्छु यार होइन। अहिले चाहिँ मैले अब यो तिनवटा फिल्म चलेन भनेको सुन्दाखेरि होइन, जब चलेन भन्ने भयो नि त्यहाँदेखि अब यो भएन भनेर होइन, मैले योभन्दा अगाडि तिमीहरूको इन्टरभ्यूमा पनि भनेको छु। अझ चाहिँ म यो चैत 29 गतेबाट चल्ने पिताम्बरको लागि चाहिँ होइन अहिलेदेखि फिल्डिङ गरिदिइरहेको छु कि ल जा भनेर, किनभने राम्रो फिल्म चलोस् भनेर के
तर जस्तो
चल्नुपर्ने हो, खै के भइरहेको थाहा छैन।
तयार त भनौँ, तपाईँले अघि कुरा निकालिहाल्नु भयो होइन, अब मायाबीका नायिका दीपिका प्रसाईले पनि जति हामीले आशा गरेका थियौँ त्यो अनुसार दर्शक आउनु भएन भन्नुभयो। उता निर्देशक दिवाकर भट्टराईले के नेपालमा लभ नचल्ने हो भने अब के फिल्मै बनाउँदिनँ जस्तो कुरा गर्नुभयो।
हो मैले हेरेँ लभ स्टोरी फिल्म नै बनाउँदिनँ भने, फिल्म त बनाउँदिनँ भन्नु भएन उहाँले, लभ स्टोरी जनरालाई चाहिँ म गर्दिनँ, म हुन्छ हो नि दक्षिण छ नि होइन, किनभने कैयौँ मिहिनेत हुन्छ झन् अझ यो मायाबी फिल्ममा त होइन मैले उहाँहरूकै इन्टरभ्यू हेरेर थाहा पाएको होइन।
Love story film, love story film.
हाम्रो दीपिका प्रसाईजी चाहिँ होइन एकदमै अप्ठ्यारो सिचुएसनमा पनि उहाँहरूले सुटिङ गर्नुभएको रहेछ क्या।
हो हो
पेटमा बच्चा लिएर होइन त्यो जोमसोमभन्दा माथि के अरे त्यो घन्टौँ 7-8 घन्टा हिँडेर गएर ल घोडामा चढेर गएर उहाँ गएर फेरि सुटिङ पनि गर्न नपारे 5-6 दिन त्यो स्याठमा त्यो जोमसोममा कतिको हावा चल्छ त्यो मलाई थाहा छ नि त होइन।
हो।
अब जोमसोमबाट पनि 7-8 घन्टा हिँडेर डाँडामा गएर कति दुःख भयो होला क्या। तर सबै दुःख खेर गएको देख्दा होइन एकदम दुःखद कुरा हो।
र सामाजिक सञ्जालमा अहिले के छ भने जस्तो पल शाह अब 2 दिन आए हल रिपोर्ट हलमा हिँडे, त्यसपछि उनी फेरि मोहरको सुटिङमा गए, अझ पलले अझ साथ दिनुपर्ने दिएन भनेर एउटा ऊ चलिरहेको छ क्या अहिले।
अनि त्यसमा अब एउटा पल शाह पनि म गल्ती भन्दिनँ, किनभने उसको अब अर्को फिल्म सुटिङ भइरहेछ। मलाई चाहिँ के लाग्छ भने होइन अर्को फिल्मले चाहिँ अलिकति बुझिदिनु पर्ने हो कि, जस्तै पल शाहको फिल्म रिलिज हुँदैछ भने होइन त्यही बेला सुटिङ राख्नु जरुरी छैन कि। एक महिना सुटिङ सार्दैमा केही पृथ्वी नै पल्टेला जस्तो मलाई लाग्दैन, किनभने पललाई योभन्दा अगाडि पनि परिसकेको छ यस्तै, उसकै फिल्म रिलिज हुने बेलामा ऊ कता कता सुटिङमा परेर होइन फिल्मको पब्लिसिटीमा राम्ररी हिँड्नै पाएको थिएन कि। त्यो चिज अब जस्तै अहिले मोहरको सुटिङ भइरहेछ, मोहरको बेलामा नि पब्लिसिटीको बेलामा पल शाहलाई अर्को फिल्ममा जस्तै तिमीले फिल्म बनायो अथवा मैले फिल्म बनाएँ, मैले पल शाहलाई अन्त लिएर हिँडिदिएँ भने मोहरवालालाई पनि त अप्ठ्यारो पर्छ होला नि त होइन।
हो।
त्यो कारणले गर्दाखेरि होइन सबै मिलेर गइदिए हुन्थ्यो, तर यो नेपालमा केही चिज मिल्दैन।
र अहिले धेरै के पनि आयो भन्दाखेरि पलको फ्यान जति महोत्सवमा देखिन्छन् होइन, म्युजिक भिडियो पुरै ट्रेन्डिङमा जान्छ, मिलियन मिलियन जान्छ, तर खै त दर्शक हलमा यो कुरा हो।
त्यो के हो भने अब मैले त्यो धेरैचोटि भनिसकेँ होइन, त्यो भन्दाखेरि मैले गाली पनि खाइरहेको हुन्छु कि मैले पहिला रामायणको बेला पनि भनेको थिएँ, पल शाहका फ्यानहरू फेसबुक र युट्युबमा टिकटकमा कमेन्ट मात्र गर्ने होइन, हलमा आउन भनेर सबलाई उठाउन खोजेको थिएँ कि।
यो निर्माण टिमले नै अहिले यो कुरा भनिरहेको छ नि त यताउता सुनिरहेको।
हो त मैले पहिलेदेखि भन्छु कमेन्ट गरेर फिल्म चल्दैन के, हाम्रो नेपालमा पहिलेदेखि यो प्रमाणित भएकै कुरा हो कि। फ्यान हो भने गएर हलमा हेरिदिनु पऱ्यो। जस्तै अब तिमीले यो म्युजिक भिडियोको कुराहरू, म्युजिक भिडियो त अब युट्युब खोल्यो फोकटमा हेर्नु पाइन्छ, हलमा जाने भनेको त पैसा तिरेर जानु पऱ्यो नि त, त्यो गाह्रो त गाह्रै छ। तर यदि फ्यान हो भने होइन एउटा आफूले मन पराएको हिरो हिरोइनहरूको फिल्म आउँदाखेरि होइन हलमा गएर हेर्ने चाहिँ फ्यानको धर्म जस्तो लाग्छ कि। जस्तै राजेश हमालको फिल्म आयो भने म त होइन 50वटा काम छ भने फर्स्ट डे फर्स्ट सो हेर्न जान्छु कि म, मलाई राजेश हमाल त्यति मनपर्छ होइन। के फ्यान नभन्ने होइन, हामी पल शाहको नाम लिएर हामी आफै भाइरल हुन आएको भन्ने होइन भने होइन, फ्यान हो भने गएर फिल्म राम्रो छ भने हेरिदिने। अब फिल्म चाहिँ कस्तो छ मलाई थाहा छैन होइन, फिल्म राम्रो छ भने हेरिदिने, अब त्यही हो, म चाहिँ यही भन्छु होइन। र महोत्सवको कुरो महोत्सवमा त हेर होइन, महोत्सवमा म गए पनि मान्छे त्यही हो, पल गए पनि त्यही हो, विश्वराम कार्की गए पनि त्यही हो, महोत्सवमा यतिकै मान्छे भइ नै हाल्छ। मेन कुरो हामी निर्माताहरूलाई फिल्मवालाहरूलाई चाहिने चाहिँ हलमा दर्शक हो क्या, न महोत्सवमा न म्युजिक भिडियोमा। हामीलाई चाहिने भनेको हलमा दर्शक हो। पललाई मन पराउने मान्छे जुन हामी सामाजिक सञ्जालमा टन्नै देख्छौँ त्यो मान्छे हलमा आइदिनु पऱ्यो क्या।
र अहिले के पनि फेरि अलिकति हल्ला पनि चलाइयो नि, जस्तो पोखरामा पललाई ब्यान गरियो अरे भनेर, तर कुरा अर्कै रहेछ होइन। त्यहाँ एउटा सोमा जम्मा 200 माग्दाखेरि 100 मात्र दिएको भएर एउटा हलमा चाहिँ नचल्या रहेछ।
अरू चलाएर र अफवाह फेरि अर्कै फैलाइयो।
यसमा त मैले तिमीहरूकै इन्टरभ्यूमा पहिला पनि भनिसकेको छु होइन, पल शाहलाई दुश्मन धेरै लाग्यो। पहिला रामायणको बेला पनि त्यही हो, अहिले यो के अरे के भन्छ यो मायाबी बेला पनि त्यही भइरहेछ। पुजार सार्कीको बेलामा चाहिँ 3जना हिरो थिए होइन, त्यो भएर अलिक पललाई त्यति टार्गेट बनाइएन, किनभने पुजार सार्कीमा पलको रोल पनि छोटो थियो, त्यो भएर उसलाई टार्गेट नबनायो। तर जब उसको सोलो फिल्म आयो नि रामायण, रामायणमा 50तिरबाट उसको दुश्मनहरू निस्क्यो क्या, यो मायाबीमा झन् निस्क्यो क्या, किनभने रामायण फ्लप भइसकेको थियो। अब मायाबीलाई नि फ्लप बनाउनु पायो भने, फ्लप घोषित गर्न पायो भने पल त सिद्धिन्छ भन्ने यो दुश्मनहरूको चाल हो क्या, जुन मैले रामायणको बेलामा पनि भनेको थिएँ, अस्ति मायाबीको बेलामा पनि भनेको थिएँ होइन।
हो।
अब दुश्मन लाग्यो भने उसको दोस्तहरू आउनु पऱ्यो अगाडि होइन र।
पल के सकिन्छ र अब यस्तो पाराले? अब किन यो दुईवटा फिल्म लगातार
होइन, कलाकार सिद्धिने भन्ने हुँदैन र है, एक दुईवटा फिल्म नचल्दैमा
तर फिल्म पाउन त मुस्किल पर्ला र उनलाई पछि त यस्तै पाराले।
अलिकति रेटमा तलमाथि त भइ नै हाल्छ। एउटा जस्तै होइन, मैले कुनै रेट लिइरहेको छु, कुनै सर्टेन एमाउन्ट होइन, मानिलियो 100 रुपियाँ लिइरहेको छु मैले, मेरो लाइनै फिल्म फ्लप हुन्छ भने मलाई 50मा त झारिहाल्छन् अथवा 25मा झार्लान्। त्यो त होइन, माग र पूर्तिको जुन एउटा नियम हुन्छ नि, अर्थशास्त्रको नियम, त्यही अनुसार हो, त्यति हुन्छ। तर होइन, कलाकार कहिले पनि सिद्धिँदैन। पल शाह राम्रो कलाकार हो, राम्रो एक्टिङ गर्छ, राम्रो डान्स गर्छ, फिल्ममा पनि एकदमै सबैसँग घुलमिलेर होइन। हामीलाई कलाकार चाहिने त्यस्तो हो क्या निर्माताहरूलाई चाहिँ, त्यो एटिच्युड देखाउने भन्दा पनि नर्मल सोबर मान्छे खोज्छौँ नि त। पल शाह हरेक चिजमा फिट छ, उसलाई अब खाँचो छ एउटा हिटको, एउटा हिट आउँछ फेरि सबै बिर्सिन्छ क्या मान्छेहरूले, एउटा हिट भए पुग्छ क्या। तर एक दुईवटा फिल्म नचल्दैमा कुनै पनि कलाकार सिद्धिने भन्ने चाहिँ हुँदैन। पहिला छड्केको बेलामा नि अनमोल केसी सिद्धियो भन्थ्यो, फर्की फर्कीबाट पुरा बाउन्स ब्याक हान्थ्यो होइन। पल शाह नि आउँछ।
आउला त अब
अलिकति फिल्म खेल्ने बेलामा अलिकति
पलले अब के
दर्शकलाई मनपर्ने फिल्म खेल्नु पऱ्यो हरेक कलाकारले।
कुरामा ध्यान दिनु पर्यो जस्तो लाग्छ? किन चाहिँ फिल्म
मैले भनिसकेँ, यही भने तिमी सोध्नुभन्दा अगाडि भन्दैछु, पलले मात्र होइन, अनमोल होस् चाहे प्रदीप होस्, समीर भट्ट होस्, ऊ पनि अहिले खतरा तालले आइरहेको छ समीर पनि होइन।
फिल्म नै
उनीहरूले फिल्म खेल्ने बेलामा चाहिँ होइन, आफूलाई मन परे अथवा निर्माता निर्देशकलाई मन परे फिल्म खेल्ने होइन कि, दर्शकलाई मन परे फिल्म खेल्नु पऱ्यो नि त होइन। जस्तै अस्ति प्रदीपको एक्टर भन्ने फिल्म चल्यो, फ्लप भयो नि त। मान्छेले के अरे के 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 बहाना बनाउँछ, केही पनि होइन, एक्टर भन्ने फिल्मै राम्रो थिएन त चलेन, म त सिधै भन्छु। इन्टरभल पछाडि तैबिसेक थियो एक्टर भन्ने फिल्म, क्लाइमेक्स राम्रो थियो, तर इन्टरभल अगाडि अधिकांश भाग त सुस्तै थियो नि त, ताइना दुईको थियो, त्यस्तो फिल्म चल्दैन त। तर त्यही प्रदीप खड्का, उसको जोडी के अरे त्यसमा हाम्रो दिलीपजीको छोरी दिव्या रायमाझी एक्टरमा चलाएको थिएन नि, हेर्दै जानुहोस्।
दिव्या दिव्या।
अब पिताम्बर चैत्र 29 गतेबाट आउँदैछ होइन, पिताम्बरमा यही प्रदीप खड्का र दिव्या रायमाझी चल्नेवाला छ, यो 100% ग्यारेन्टी मेरोबाट ल। किनभने मैले त्यो पिताम्बरको अस्ति गीत हेरेको थियो एउटा, म त फ्यान भएँ यार भन्ने, त्यो प्रदीप र दिव्याजीलाई यति राम्रो सुहाएको छ त्यो गीतमा है, साँच्चीकै हिरो हिरोइन देखाएको छ कि पिताम्बरमा। दिव्याको फर्स्ट फिल्म एक्टर भयो, तर एक्टरमा नर्मल टाइपको लुक देखाएको थिएँ कि मैले, तर पिताम्बरको त गीतमा कस्तो बलिउडको हिरोइन आएको जस्तो लाग्ने के,
हो।
अथवा स्वर्गबाट अप्सरा झरेको जस्तो लाग्ने के दिव्यालाई त्यो गीतमा देख्दा के, उसको मेकअप, उसको हेयर स्टाइल सबै चेन्ज, ड्रेसअप बवाल लाग्यो कि मलाई पिताम्बरमा, स्वर्गकी अप्सरै देखाएको छ होला दिव्यालाई। अनि त्यो हाम्रो प्रदीपलाई त्यो गीतमा स्वर्गको राजा इन्द्रै देखेँ मैले त ल, त्यही भएरै पिताम्बर चल्छ भनेको कि।
ओके त पिताम्बरको त अघि हामीले कुरा गरिसक्यौँ डिटेलमा होइन, अब यतै कुरा गरौँ त। लास्ट चरण पनि जति एक्सपेक्ट गरिएको थियो, चल्न त राम्रो चलेको तिनवटा फिल्ममा, तर एक्सपेक्ट गरे जस्तो अझै चलिरहेको
हो हो, त्यो चलायो भने मतलब यो हो, जस्तै मैले पहिला पनि भनेको थिएँ तिमीहरूकै इन्टरभ्यूमा होइन, घरमा एउटा बच्चा के अरे मम्मी मम्मी म थर्ड भएँ भनेर, रनिङमा थर्ड भएँ भनेर आयो अरे होइन, अनि मम्मी र ड्याडीले पनि पुरा उसलाई पार्टी सार्टी दियो अरे, भन्या भन्या लुगा खेलाउना किनिदियो अरे। अनि पछि सोधेछ कि बाबु त्यो दौड प्रतियोगितामा कतिजना दौडाएको थियो भन्दाखेरि 3जना दौडाएको थियो अरे क्या, अनि ऊ चाहिँ थर्ड भयो अरे क्या भने जस्तै होइन। यो तिनवटामा लाज शरणमा माथि देखेला, तर समष्टिगतमा त तिनटै फिल्म सोचे जस्तो मान्छे नआएकै हो कि, एउटा सत्य कुरालाई स्वीकार्नुपर्छ।
त्यो त छैन। बिदाको दिन चाहिँ आएको छ लास्ट चरणमा।
जस्तै शिवरात्रिको बिदाको दिनमा तिनवटा फिल्मको ग्रस कलेक्सन 85 लाख रे ल, त्यसलाई म कसरी राम्रो भन्ने यसमा अलिकति होइन। म त्यही भएर के भन्छु भने लाज शरणमा त्यत्रो हाँस्य कलाकारहरू थियो नि त होइन, थुप्रो थियो। छक्का पन्जा हाँस्य कलाकारहरूले बनाएको छक्का पन्जा किन चल्छ थाहा छ त्यो सिरिज? किनभने त्यहाँ स्क्रिप्टमा मेहनत गरेर हुन्छ क्या। दिपक राज गिरीलाई एउटा स्क्रिप्टको एकदमै नलेज छ। छक्का पन्जा ग्रुपमा सबभन्दा मास्टर माइन्ड भने दिपक राज गिरी, उहाँ त बच्चै बेलादेखि फिल्मको एकदमै किरो, त्यो मलाई थाहा छ। किनभने दिपक राज गिरी र म एउटै ठाउँको मान्छे हुँ, थानकोट होइन, त्यो हाम्रो दिपक राज गिरी मेरो गाउँले दाइ हो।
ऊ बच्चा बेलादेखि त फिल्मको माहौलमा हुर्क्या भएर होला होइन, दीपक राज गिरीलाई अहिले फिल्मको सेन्स छ के। अनि उसले त्यो एउटा स्क्रिप्टमा एउटा यस्तो माहौल बनाइदिएको हुन्छ, एउटा यस्तो गरेको हुन्छ कि होइन, उहाँहरूले बनाएको फिल्म जुनसुकै चलिरहेको हुन्छ कि। अब लाज शरणममा नि के हो भने छक्का पन्जामा भन्दा बढी कलाकार लाज शरणममा छ, तर छक्का पन्जाको रेसियोमा किन पुग्न सकेन भने होइन, त्यही स्क्रिप्टमा मार खायो। जस्तै फिल्म चलिसकेपछि 10-15 मिनट काट्यो भन्ने आयो नि त कुरा, किन?
हो हो।
कारण भने पहिला स्क्रिप्टमा अलिकति नलेज भएन।
नयाँ टिम पनि भएर होला,
नयाँ त त्यत्रो वर्षदेखि हुनुहुन्छ, फिल्ममा पो नयाँ होला, कलाकारितामा त होइन पुरानै हो नि होइन।
फिल्ममा नयाँ।
त्यही भएर अब लाज शरणमले पनि अब थाहा पायो दर्शकहरूले के के दिनुपर्ने रहेछ भनेर। सिरियल र फिल्ममा फरक हुन्छ कि पहिलो कुरो। दीपक राज गिरीलाई सिरियल र फिल्मको फरक थाहा थियो, उसले तितो सत्य बनाउँदाखेरि त्यही स्टाइलले गर्थ्यो, फिल्म बनाउँदाखेरि अर्कै स्टाइल गर्यो। अब लाज शरणम टिममा पनि त्यति राम्रा राम्रा कलाकारहरू छन्। मेरो अर्जुन घिमिरे पाँडे त मेरो एकदम जिग्री भाइ हो होइन, म उसलाई एकदमै माया गर्छु, मन पराउँछु होइन। अब उनीहरूको टिमले फिल्म बनाउँदाखेरि अब सुरुमै स्क्रिप्टमा अब ध्यान दिनु पऱ्यो, वर्कआउट त्यहाँ गर्नु पऱ्यो, त्यति हो।
ओके, पक्कै पनि जसमा।
किनभने झुर स्क्रिप्टमा मैले धेरैचोटि भन्छु होइन, सलमान खान, शाहरुख खान र आमिर खानलाई ल्याएर खेलाउँ नेपालमा, अमिताभ बच्चनलाई ल्याएर खेलाउँ, नाना पाटेकरलाई ल्याएर खेलाउँ, अक्षय कुमार, ऋतिक रोशन सबै राखौँ क्या, हाम्रो नेपालको नि प्रदीप, अनमोल सबै राखौँ, पल सल सबै समीर सब राखौँ क्या, त्यही पनि चल्दैन, स्क्रिप्टमै दम हुनुपर्छ क्या।
ओके
र अनि एउटा फिल्म चल्ने बेलामा एउटा माहौल बनाउनु पर्छ, मान्छेहरूलाई थाहा हुनु पऱ्यो क्या।
दाइ, यसमा मैले काटेँ होइन, यसमा मैले कुरा जोडिहालेँ।
जस्तै यो 14 गते चलाए फिल्महरूमा होइन, जस्तै अहिले हामी कहाँ छौँ, यहाँ भिआइपी लन्च एन्ड बारमा छौँ होइन, यहाँ मेरो साथी मित्रको होइन ध्रुव अधिकारीजी, यहाँ मैले कति मान्छेहरूलाई भेटिसकेँ, उहाँहरूलाई 14 गतेदेखि कुन फिल्म चलाएको छ थाहा थियो त, थाहा रहन्छ नि त, तिमीहरूको मिडियाको अगाडि भने त ए हो र कुन कुन चलिरहेको छ भने लाज शरणमको अलिअलि नाम थाहा रहेछ ल दुई चारजनालाई, अरूलाई त त्यो मायाबी र रेशम फिलिली आउँछ भने फिल्म छ भन्ने नि थाहा रहन्छ। त्यो चिज त निर्माताहरूले अलिकति फोकस गर्नु पऱ्यो नि त।
भनेपछि रेशम फिलिली राम्रो हुँदा हुँदै पनि नचल्नुको रिजन यही हो दाइ।
रेशम फिलिली सबले भनिरहेको छ राम्रो छ भनेर, हाम्रो यही भिआइपी लन्च एन्ड बारको त्यो नानी खै कता अहिले आएपछि म बोलाउँला होइन, उसले रेशम फिलिली हेरेको छ क्या अस्ति, दाइ त्यो रेशम फिलिली त कस्तो राम्रो, मैले त हाँसे हाँसै भएँ।